नमस्ते, नेपाल न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजु सिलवाल। आज हामीले नेपाल न्युजको स्टुडियोमा यस्ता एकजना प्रतिभाशाली गायकलाई आमन्त्रण गरेका छौँ। उहाँको विभिन्न गीतहरू निकै लोकप्रिय भएका छन् र उहाँका एल्बमहरू अहिले बजारमा निकै चल्तीको भएको हामीले पाएका छौँ। रुपक डोटेल 2058 सालमा काठमाडौँको भृकुटी मण्डपस्थित रत्नराज्य लक्ष्मी क्याम्पसमा सङ्गीतको विद्यार्थी भएर भर्ना हुनुभएदेखि सङ्गीत क्षेत्रमा आबद्ध हुनुभएको हो र 2061 सालदेखि उहाँ अनवरत रूपमा सङ्गीत क्षेत्रमा लागिरहनु भएको छ। नेपाली तारामा सेकेन्ड रनर भएपछि उहाँको साङ्गीतिक यात्रा अझ अगाडि बढ्यो र उहाँले हालसम्म करिब 500वटा गीतको रेकर्डिङ गरिसक्नु भएको छ र उहाँको सोलो एल्बम 5वटा सार्वजनिक भइसकेका छन्। यसैगरी उहाँले 40वटा भन्दा बढी चलचित्रमा गीत गाइसक्नु भएको छ। रुपक डोटेलजी, तपाईँलाई नेपाल न्युजको स्टुडियोमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
अहिले दिन कसरी बितिरहेको छ?
अहिले अब यस्तै, अब भनौँ न, अब यो पेन्डेमिक टाइम पछिको टाइम चाहिँ अलिकति स्टुडियोहरूमा अलिकति कामहरू गरिरहेछौँ होइन। बाहिरको प्रोग्रामहरू अलिकति गर्न पाइरहेका छैनौँ र फेरि केही खुल्ला भन्ने हामीले आश गरिरहेका थियौँ र केही साइन पनि गरिसकेका थियौँ प्रोग्रामहरू, तर अहिले फेरि पछिल्लो समयमा क्यान्सल पनि भइरहेका छन् र अहिले मेनली चाहिँ प्रोग्राम चाहिँ गर्न पाइएको छैन र स्टुडियोको रेकर्डिङहरू त्यो चाहिँ भइरहेछ।
तपाईँले जुन यो गीतहरू थुप्रै रेकर्डिङ गरिसक्नु भएको छ, कतिपय गीतहरू तपाईँका लोकप्रिय पनि भएका छन्। यी गीतहरूका लागि लगानी गर्ने को हो, कसले लगानी गरिरहेको छ, यसका बारेमा बताइदिनुहोस् न।
मेनली मेरो इन्ट्री यस्तै रियालिटी सो नेपाली ताराबाट भएको होइन। त्यसपछि मेरो फर्स्ट रेकर्डिङ, अब त्यसरी सुरु गरौँ होइन, फर्स्ट रेकर्डिङ नै अब त्यो प्राइज स्वरूप होइन, नेपाली ताराको टप 10 एल्बम, त्यसबाट मेरो स्टार्टिङ भयो। त्यसपछि मैले अफरहरू पाएँ एल्बमहरू गर्न, जस्तो आदरणीय सुरेश अधिकारी दाई वरिष्ठ सङ्गीतकार हुनुहुन्छ, उहाँको थ्रुबाट मैले फर्स्ट एल्बम गर्न पाएँ गुराँस। अनि त्यसमा चाहिँ भीम थापा गीतकार हुनुहुन्थ्यो, जो गीतकार प्लस प्रोड्युसर पनि उहाँ हुनुहुन्थ्यो, जसले गर्दाखेरि त्यो एल्बम मेरो पहिलो एल्बम पनि भयो। अनि सुरुवात त्यसरी भइसकेपछि मैले अन्य अफरहरू पनि पाउँदै गएँ। गर्दाखेरि लगानी गर्दा फरक फरक, कहिले गीतकार हुनुहुन्छ, कहिले सङ्गीतकार हुनुहुन्छ होइन। जस्तो अब आलोकश्री, वरिष्ठ सङ्गीतकार आलोकश्रीज्यूको कुरा गर्दाखेरि मेरो सपनै राम्रो देखिन लिएर उमङ्ग एल्बम उल्लास होइन, उहाँले धेरै कामहरू हामीले गरेका छौँ। मेनली चाहिँ उहाँ सङ्गीतकार पनि हुनुहुन्छ, प्रोड्युसर पनि हुनुहुन्छ प्रायः। अनि त्यो कारणले चाहिँ त्यो प्रोड्युसरको हकमा चाहिँ विविध जनासँग मैले काम गर्ने मौका पाएको छु।
यहाँले भर्खरै भन्नुभयो आलोकश्री को सङ्गीतमा जुन गीत गाउनुभयो यहाँले लोकप्रिय पनि भयो, त्यो गीत हामीलाई सुनाइदिनुहोस् न।
पक्कै पनि उहाँकै शब्द सङ्गीत रहेको छ। सानो माया हो, सपनी राम्रो देखिन विपनीमा भेटिन, सपनी राम्रो देखिन विपनीमा भेटिन, कसले के के सुनाइदियो सानो माया, सानो माया, सानो माया, सानो माया, नभइदेऊ धेरै टाढा सानो माया। Thank you.
नेपालमा गीत गाएर सङ्गीतमा लागेर परिवार पाल्न सक्ने स्थिति बनिसकेको छ कि छैन?
बिस्तारै क्रमशः भनौँ न, अब मैले 2061 सालबाट सुरु गरेँ। त्यति बेला अलिकति सुरुवातमा अब एल्बम त गरिरहेको थियो होइन, त्यसपछि अलिक समय अलिकति गाह्रो गाह्रो नै थियो। अब मैले त्यो टाइममा चाहिँ आफूलाई फुलफिल गर्नको लागि केही जबहरू पनि गरेँ, तर बिस्तारै बिस्तारै अनि जब मेरो अलिकति गीतहरू पनि अब अलिकति पपुलर हुँदै गयो, श्रोता दर्शकहरूले मन पराउँदै जानुभयो, सपनै राम्रो देखिन, त्यसपछि मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने, चोखो माया लाकै हो भने एउटै सिजनमा त्यसरी आइसकेपछि अलिकति स्टेज प्रोग्रामहरू बढ्दै गयो होइन। र मेरो आफ्नो कुरा गर्दाखेरि अनि मैले त्यसपछि चाहिँ स्टेजहरू चाहिँ एउटा रेगुलरली नै भनौँ न इयरली कुरा गर्दाखेरि एउटा सिजन हुन्छ, हामीले भ्याली बाहिर एकदमै त्यो रेनी सिजन बाहेकको त्यो सिजनहरूमा जुन आउटडोर प्रोग्रामहरू हुन्छ त्यो टाइममा अलमोस्ट म बाहिर प्रोग्रामहरू पनि गर्ने मौका पाएँ। त्यो कुराले चाहिँ मलाई चाहिँ कन्टिन्युटी हुन्छ नि, म केही जब गरेको छु अथवा छैन भन्ने मलाई चाहिँ त्यो बिर्साइरहेको थियो। समय चाहिँ अगाडि बढिरहेको थियो, म प्रोग्राममै मस्त हुन्थेँ र एउटा फ्यामिलीको एउटा पनि त्यो चलिरहेको थियो र आफूलाई त्यसरी व्यस्तता पनि देखाउन चाहिँ मैले पाइरहेको थिएँ।
फेरि तपाईँको अर्को लोकप्रिय गीत सुनौँ न।
नरहरि प्रेमी दाईको सङ्गीत रहेको छ, मृणाल शिशिरको शब्द, मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने। मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने, म सामु पर्दा तिम्रो शिर झुक्छ भने, मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने, म सामु पर्दा तिम्रो शिर झुक्छ भने, तिम्रो सहर छोडी टाढा गइदिन सक्छु म, तिम्रो नजरदेखि पर भइदिन सक्छु म, मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने। Thank you.
अहिले तपाईँहरू जस्तो कलाकारले खास भोगिरहनु परेको समस्या के हो?
समस्या अहिलेको त अब वर्तमान यो वर्षको कुरा गर्दाखेरि त त्यो पेन्डेमिक एउटा कोभिडले गर्दाखेरि जुन एउटा हामीले कार्यक्रमहरू त्यति गर्न पाएको छैनौँ होइन। यो अहिलेको करेन्ट इस्यु चाहिँ यही नै छ। त्यो हामीलाई मात्रै होइन, हरेक क्षेत्रमा प्रभावित हुनुहुन्छ हरेक व्यवसायीहरू होइन। सो एउटा कलाकारिताको हिसाबले जुन कन्टिन्युटी छ त्यो चाहिँ मैले गरि नै रहेको छु होइन, र गर्ने पनि छु। विभिन्न एल्बमहरूमा मैले स्वर दिँदै अब भिडियोहरू गर्दै त्यसलाई चाहिँ रिलिज गरेको छु होला। कहिलेकाहीँ चाहिँ अब कति प्रक्रियाहरू मिल्दैन, त्यो क्लिक पनि नहुन सक्छ, कहिलेकाहीँ चाहिँ एकदमै अत्याधिक मन पराएको नि हुनसक्छ। तर मेनली चाहिँ आफूले होला अहिले यो सङ्क्रमण काल छ, तर पनि आफ्नो काम मैले छोडेको छैन, आफ्नो कन्टिन्युटी गर्दै जाने हो। कहिले अप्स कहिले डाउन, अब त्यो चल्दै रहन्छ जस्तो लाग्छ मलाई।
तपाईँले थुप्रो चलचित्रमा पनि गाउनुभएको छ। तपाईँले गाउनुभएका चलचित्रका गीतमध्ये तपाईँलाई मन परेको कुनै गीत सुनाउन।
चलचित्र भन्ने बित्तिकै अब प्रसाद चलचित्रको कुरा आइहाल्छ, किनभने अब मैले अन्य गाएको त्यति बढी चर्चित थिएनन्, अलिअलि थिए, तर बनकी चरीले जुन एउटा हाइट दिएको छ त्यो म सुनाउन चाहन्छु। बी पाण्डे दाईको शब्द, सुभाष भूषालको सङ्गीत रहेको छ। बनकी चरी के भन्छे के, मनकी चरी के भन्छे के, बनकी चरी के भन्छे काफल खम भन्छे, मनकी चरी के भन्छे माया लम भन्छे, बनकी चरी के भन्छे काफल खम भन्छे, मनकी चरी के भन्छे माया लम भन्छे, आम न बसम खाम न कसम, आम न बसम खाम न कसम, सँगै बसेर पिरती गासम, तिमी नआए मै आम्ला चोखो पिरती मैलाम्ला, पर्ख न पर्ख मै आम्ला मायाको हात समाउला, बनकी चरी के भन्छे काफल खम भन्छे, मनकी चरी के भन्छे माया लम भन्छे।
यसरी आफ्नो गीत लोकप्रिय हुँदाखेरि र अत्यधिक दर्शकले श्रोताहरूले मन पराउँदाखेरि आफूलाई कस्तो खालको अनुभव हुन्छ?
मेनली अब भर्खरै मैले जुन गाएँ एउटा सङ्घर्षको कुराहरू पनि छ, के छ होइन। जस्तो अब आफूले एउटा प्रयास गरेको हो। मैले अझ यो गीतको कुरा गर्दाखेरि एउटा प्लेब्याक सिङ्गिङमा मैले आफूलाई चिनाउन पाएँ भन्ने लाग्थ्यो। गीतहरू पनि गाएँ, फिल्ममा गाएको कारणले पनि खुसी चाहिँ भयो सुरु सुरुमा, तर एउटा कुनै गीत एउटा क्लिक भन्ने पनि मलाई एउटा रहर थियो होइन। त्यो हुँदाखेरि एउटा प्लेब्याक सिङ्गरको यो गीतबाट अवार्ड पनि पाउन सफल भएँ मैले होइन। कान्तिपुर नेसनल अवार्डदेखि लिएर बिन्दुवासिनीदेखि लिएर विभिन्न अवार्डहरू पाएँ। त्यो कारणले एउटा हुन्छ नि आफूले सोचेको एउटा प्लेब्याक एउटा सिङ्गिङको रूपमा पनि आफूलाई अगाडि बढाउने भन्ने जुन सोच छ त्यसको लागि यो गीतले र यो समय जुन श्रोता दर्शकले जुन माया गर्नुभएको छ एउटा भ्युजको हिसाबले पनि एकदमै धेरै नै पुगिरहेछ होइन। त्यो हिसाबले चाहिँ एउटा आफूले सोचेको एउटा स्टेप हुन्छ नि अगाडि बढेको मलाई फिल त्यसरी गरिरहेको छु मैले।
फेरि कुनै गीत सुनाउनु तपाईँको।
अर्को गीत छ श्रोता दर्शकले नै मन पराएको गीत छ चोखो माया लाकै हो लाइन भन्नु कसरी। मेरो मित्र पनि हुनुहुन्छ एकनारायण भण्डारी, जो एकदमै चर्चित पनि हुनुहुन्छ। चोखो माया लाकै हो लाइन भनु कसरी, ज्यान फालेर धाकै हो धाइन भनु कसरी, तिमीलाई धोकेबाजु भन्न मन त होइन, तिमीलाई धोकेबाजु भन्न मन त होइन, तर धोका खाएकै हो खाइन भनु कसरी, ज्यान फालेर धाकै हो धाइन भनु कसरी। Thank you.
अहिले यो गीत रेकर्डिङ गर्ने प्रक्रिया कस्तो हुन्छ, स्टुडियोमा के हुन्छ, को को उपस्थित हुनुहुन्छ, त्यसको माहौलबारे केही बताइदिनुहोस् न।
अहिले अब यस्तो छ, अब सङ्गीतकार हुनुहुन्छ होइन, त्यसपछि रेकर्डिङमा टेकमा एउटा रेकर्डिस्ट बस्नुहुन्छ, त्यसको अलावा चाहिँ अरू चाहिँ अब यदि जरुरत पऱ्यो भने अनि अब गीतकार पनि बस्नुहुन्छ, त्यसको अब त्यो टिम हुन्छ, एरेन्जर कहिले उपस्थित हुने मौका हुन्छ, बाजाको टाइम त्यसरी हुन्छ। तर पार्ट पार्टमा हामीले चाहिँ त्यसरी गर्न सक्छौँ। जस्तो डुएट नै पनि, डुएट गीत पनि हामीले अब छुट्टा छुट्टै नै गर्छौँ होइन। समय प्रविधिको विकाससँगै हामी चाहिँ एकदमै
भनेपछि बाजा बजाउने मानिसहरूको त्यहाँ उपस्थिति हुँदैन।
बाजा बजाउनुहुन्छ, तर हामीले लाइभ बाजा पनि बजाउँछौँ, तर त्यो सेपरेट सेपरेट हुन्छ। जस्तो अब फ्लुट आएर बजाउनुहुन्छ, एक टेक एउटा ट्र्याक लिइन्छ, अब तबला आउनुहुन्छ, तबलाले बजाउनुहुन्छ, त्यसपछि अब भनौँ न अब हामीले अब के के इन्स्ट्रुमेन्ट युज गर्ने, भायोलिन अथवा विभिन्न के गर्छ त्यो छुट्टा छुट्टै टेक लिएर हामीले ट्र्याक तयार पार्दै जान्छौँ। अनि त्यो फाइनल ट्र्याकमा चाहिँ अब त्यहाँ सिङ्गिङ हामीले चाहिँ भोकल आफूले चाहिँ डब गर्छौँ होइन। त्यसरी नै त्यो एउटा प्रविधिको एउटा चाहिँ उपहार हो जस्तो नि लाग्छ।
हजुर, अब स्टेजमा जमेको एउटा कलाकार, स्टेजमा बाजागाजाका साथ गीत प्रस्तुत गर्ने कलाकारलाई त्यसरी स्टुडियोमा सीमितताभित्र रहेर गाउँदाखेरि कस्तो फरक हुन्छ?
फेरि
तपाईँको स्टेजको अनुभव र स्टुडियोको अनुभव बताइदिनुहोस् न।
पक्कै पनि स्टेज भनेको त अब त्यहाँनिर प्रत्यक्ष हामीले त्यसको फिडब्याक पाउँछौँ होइन, त्यो एकदमै रमाइलो पार्ट हो। तर स्टुडियो गर्दाखेरि हामीले काम गरिरहेछौँ भन्ने फिल हुन्छ होइन, हामीले काम गरिरहेछौँ, तर यो काम चाहिँ हामीले चाहिँ सबै कानहरूमा एउटा मुटुहरूमा पुर्याउने, नेपालीको मुटु मुटुमा पुर्याउने भनेर त्यो एउटा फिल त हुन्छ नै पक्कै पनि। हामीले यही नै आउटपुट अब जुन हामीले दिँदैछौँ यही नै हो खास सबैले सुन्ने भनेर त्यो खासको नर्भसनेस होइन, त्यो हुन्छ नि अब यो काम कस्तो होला भनेर आफूलाई हुने एउटा चाहिँ त्यो फिलिङ्स त हुन्छ नै। हामी बन्द कोठामा छौँ र एक्लै गरिरहेछौँ भन्दैमा त्यो नहुने होइन, एकदम हुन्छ। तर पनि जुन एउटा स्टेजमा गएर जुन एउटा क्राउडसित, एउटा बिग अडियन्ससँग जुन आफ्नो साक्षात्कार हुन्छ त्यहाँनिर प्रत्यक्ष, त्यो र त्यसको चाहिँ अलिकति पाटो चाहिँ फरक छ। हुन त सिङ्गिङ नै हो, तर अझ के छ भने हामीले स्टुडियोमा चाहिँ एकदम नोट टु नोट हामीले चाहिँ त्यो ध्यान दिन्छौँ भने स्टेजमा अहिले चाहिँ हुन्छ नि क्राउडसँग, अब क्राउडले पनि कहिले काहीँ गाइरहेको हुन्छ, हामी अलिकति त्यहाँनिर एकदम बाँधिएर भन्दा पनि खुलेर त्यो एउटा चाहिँ इन्जोय गरिरहेको हुन्छ भने यहाँ चाहिँ हामीले सुर तालहरू सबै हेरेर स्टुडियोमा गाइरहेको हुन्छौँ।
तपाईँको स्टेजमा एकदम जमेको, दर्शकहरूले अत्यधिक मन पराएको र उहाँहरूले पनि गाउने गर्नुभएको र तपाईँलाई पटक पटक गाउन उहाँहरूले अनुरोध गर्नुभएको कुनै गीत सुनाइदिनुहोस् न।
यो मध्ये अघि सुनाएको मध्ये पनि छ गीतहरू, जस्तो भर्खरै मैले लभ गुरु भन्ने एल्बम बिबी थापा दाई जो चाहिँ एकदमै पहिलेदेखि नै चर्चित, उहाँसँग एउटा सहकार्य गर्ने मौका पाएको छु, बिबी थापा र मनोज चौलागाईको छ त्यो लभ गुरु भन्ने अहिलेको अब टिनेजर्सलाई अथवा यो लभ गुरु भन्ने एउटा चाहिँ छ नि, यो टाइटलमा अलिकति फनी फनी टाइपको गीत छ, यो चाहिँ सुनाउन चाहन्छु। हजुरलाई सुम्पे दिल सुम्पे हजुरलाई, हजुरलाई लभ गुरु थापेर दक्षिणामा आफ्नै दिल राखेर, हजुरलाई लभ गुरु थापेर दक्षिणामा आफ्नै दिल राखेर, सुम्पे हजुरलाई दिल सुम्पे हजुरलाई, सुम्पे हजुरलाई दिल सुम्पे हजुरलाई, सुम्पे हजुरलाई दिल सुम्पे हजुरलाई, सुम्पे हजुरलाई दिल सुम्पे हजुरलाई।
Thank you.
हाम्रो कार्यक्रमको निर्धारित समय समाप्त हुन लागिसकेको छ। हाम्रा दर्शकहरूलाई तपाईँको केही भन्नु छ भने केही आफ्नो भावना व्यक्त गरिदिनु म अनुरोध गर्छु।
पक्कै पनि एकदमै भनौँ न, यो पछिल्लो समय जुन कोभिडले गर्दाखेरि अलिकति अपडेटहरू कम छ, तर पनि आफ्नो प्रयास चाहिँ गरिरहेको छु। अब रेकर्डिङहरू भइरहेछ, अब यो नयाँ वर्षमा केही अब अलिकति उपहार ल्याउने कोसिस पनि भइरहेको छ। र सुन्दै आउनु भएको छ, मन पराइरहनु भएको छ। रुपक डोटेल भनेर तपाईँले विभिन्न ठाउँमा पनि अब मलाई खोज्दै एउटा साक्षात्कार पनि गरिरहनु भएको छ। एउटा भनौँ न, जुन किसिमले मेरा तपाईँले दिनुभएको फिडब्याकले गर्दाखेरि मैले त्यही हिसाबको गीतहरू पनि गर्ने एउटा मैले पाइरहेको छु मौका, त्यसमा साथ दिनुभएको छ, त्यसको लागि thank you so much. र यही कार्यक्रम हाम्रो नेपाल न्युजको तर्फबाट जुन मलाई बोलाउनु भएको छ त हजुरहरूलाई पनि एकदम thank you. र श्रोताहरूलाई पनि जुन आज यो केही कुराहरू सुन्ने मौका मैले चाहिँ तपाईँहरूलाई सुनाउन पाएँ, केही आफ्नो कुराहरू भन्न पाएँ भनौँ न, त्यसको लागि हजुरहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
यसका साथसाथै आजको कार्यक्रम यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। अर्को दिन पुनः अर्को अतिथि लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेल हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।